पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्ने सवालमा हिँडिरहँदा भवानी शङ्कर ढकाल गोर्खा राज्यका राजगुरु थिए। शाहसँगै हिँडेका राजगुरुका छोरा तथा शुभेच्छुकहरू विभिन्न कोट मन्दिरहरूमा पूजा गर्ने काम गर्न थाले। उनीहरूको बसोबास नै त्यहीँ हुन थाल्यो। पूर्वी नेपालको पाँचथर, इलाम, झापा, ताप्लेजुङ, सिक्किमको पन्नाम, भुटानको चमर्ची, असामको दर्शङ, पोथीबारी, ढकालटारसम्म फैलिएका ढकालहरू भवानी शङ्करकै सन्तान मानिन्छन्। कान्छा समन्तनका सन्तानहरू बागलुङ र गुल्मीमा छरिएर रहेका छन्। कान्छा छोरा समन्तनका सन्तान तात्कालीन गलकोट राज्यका राजगुरु थिए। समन्तनका छोरा शेरमण्डली सानै उमेरमा स्याङ्जाको पञ्चमूलमा रहेको कोटमा पुजारी अवस्थामा रहेका पिता समन्तलाई सातौं कोटमा छोडेर ज्योतिषीय अध्ययन तप साधनाका लागि गुरुको खोजीमा निस्किएका थिए। गुरुको पछि लागेर विभिन्न साधना गर्दै ज्योतिषीय विद्या सिक्दै बागलुङ, अमलाचौर, बलेवामा पुगेका शेरमण्डलाई राजा विशेषा ठाकुरले राजगुरु बनाएर राखे। शेरमण्डका छोरा सन्तु जन्मिए। राजकीय परम्पराका गुरु रहेका सन्तुको विवाह भयो। फेरि सन्तुका छोरा बल्लभ जन्मिए। बल्लभलाई राजा विशेषा ठाकुरले हालको बलेवा बिर्ता दिएका हुन्। बल्लभको बिर्ता भएर नै त्यस स्थानको नाम बलेवा रहन गएको इतिहासका जानकारहरू बताउँछन्। उनै बल्लभका दुई भाइ छोरा जन्मिए, पृथु र भागीरथ। दुवै छोराको विवाह भइसकेपछि बल्लभकी पत्नीको निधन भयो। जेठा पृथु सरल र तपस्वी स्वभावका हुनुहुन्थ्यो। भागीरथ चाहिँ राजा विशेषा ठाकुरका दरबारका काली मन्दिरमा हजुरबुवा सन्तुका सहयोगी पनि थिए। पृथु तपस्वी स्वभावका थिए। अमलाचौर बलेवामै पानीको विषयमा विवाद भएपछि सल्लेरीमा पृथुकी पत्नीले आत्महत्या गरिन्। सन्तु र भागीरथ दुवै दरबारमा पुरोहित भएको अवस्थामा तपस्वी बनेर हिँडेका पृथुले पत्नीको वियोगपछि बलेवा छोडेर हालको सालग्राम क्षेत्र ब्यादीमा गएर बस्न थाले। पृथुले गण्डकीको किनारमा साधना गर्दै रहँदा बागलुङ गलकोटका राजाले उहाँको सरलता र तपस्वी स्वभावलाई सम्मान गर्दै ब्यादी क्षेत्र बिर्ता दिई उत्तम कुलकी कन्यासँग बिहा गराइदिए। पृथुको कोखबाट साम्बु जन्मिए, साम्बुको कोखबाट अजितु जन्मिए। व्रतबन्ध भइसकेपछि ब्यादीमै पृथुको कालगतिले मृत्यु भयो। ब्यादीमा अजितुका छोरा जहानु जन्मिए। केही वर्षपछि जहितु बाबालाई लिएर ज्यादु ब्यादी छोडेर खड्गकोटको कोरेङमा आएर बस्न थाले। गण्डकी स्नान गर्न आएका चन्द्रकोटे राजाले ज्याहानुलाई कोरेङ बिर्ता दिए। ज्याहानुको कोखबाट कुसु जन्मिए। कुसुको विवाह गरेपछि ज्याहानुले फेरि दामुलाई जन्माए। ढकालहरूकै आराधा देवी मस्टोकी बहिनी सुषमाको स्थान हालको सत्यवती मन्दिरमा आएर कुसुलाई गलकोट राज्यको तात्कालीन गुल्म अर्कुलकोटका राजाले उनको तान्त्रिक र ज्योतिषीय विद्वता देखेर रिक्त रहेको पुरोहित पदमा नियुक्ति गरे। अर्कुलकोट भारसेका राजाको आग्रह मानेर उनले त्यहीँकी रानीको मितिनी चन्द्रकोटे राजाकी पुरोहितनीकी गौतम थरकी छोरीसँग विवाह गरिदिए। गौतम थरकी ती कन्यालाई विवाह गरेर कुसुले गौर्या धरणी र नारदलाई जन्म दिए। नेपालको एकीकरणसँगै अर्कुलकोट राज्य नेपालमा गाभिएपछि विक्रम सम्वत 1872मा राजा राजेन्द्र विक्रम शाहले कुसुका सन्तान गौर्य धरणी र नारदलाई हाल सत्यवती गाउँपालिका ज्वाङ जुनिया र हसाराका विभिन्न स्थानका जग्गा बिर्ता दिएको लालमोहर अद्यावधि सुरक्षित रहेका पनि छन्। गौर्याका सन्तान ज्वाङ लप्रादिका, नारदका सन्तान नेटा र रितौदीमा अनि धरणीका सन्तान हालको हसारा कुमालडाँडामा रहेको तथ्याङ्क पाउन सकिन्छ। यो जानकारी हामीले विकिपिडियाको सहयोगमा तयार पारेका हौँ।
परापूर्वकालदेखि खड्गकोट गुल्मी जिल्ला, तत्कालीन खड्गकोट गाविस, हाल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने स्थानदेखि हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू, हाम्रा जिजुबाजेकै पालादेखि कुलाइनको सन्दर्भमा उँघौली र उँधौली गरी वर्षमा दुई पटक हामी पूजा गर्ने गर्छौँ पितृहरूको नाममा, कुलहरूको नाममा। अघिल्लो दिन हामी एक छाके गर्छौँ, भोलिपल्ट हामी हाम्रो आफ्नो परम्परागत ढङ्गले पूजापाठ गरी बलि दिने चलन छ। त्यो परम्परालाई हामी बसाइसराईको क्रममा विभिन्न जिल्लामा बसाइसराई भयो हाम्रा भाइबन्धुहरूको। तदनुरूप हामी सम्भव भएका यो रूपन्देही जिल्ला अहिले तत्काललाई भन्नुपर्दा बुटोल उपमहानगरपालिका, कञ्चन गाउँपालिका, देवदह नगरपालिका हुँदै चितवन जिल्ला सम्मका दाजुभाइहरू हामी यस संस्थामा आबद्ध छौँ। यो कुलाइन मन्दिर हामीले अहिले देवदह नगरपालिका वार्ड नम्बर 9 स्थित खरौटे भन्ने ठाउँमा हामी मन्दिर स्थापना गरेका छौँ। 56 घरधुरी हामी आबद्ध छौँ र म बचपनैदेखि यो परम्परा जान्दछु र यसलाई अब यसलाई संस्थागत गर्दै अझ यसलाई बृहत्तर रूपमा विकास गरी ढकाल वंशहरू यो वंशावली पनि उतार्ने क्रममा हामी छौँ। हामी यसको विधान पनि तयार गरेका छौँ र अब यसलाई दर्ता गरेर नेपाल सरकार अन्तर्गतका निकायहरूमा दर्ता गरी यसलाई कानुनी रूप दिने तयारीमा पनि हामी लागेका छौँ र हामीले यसलाई राष्ट्रिय स्तरकै रूपमा विकास गरी ढकालहरू मेचीदेखि महाकालीसम्म छरिएर रहेका ढकाल बन्धुहरूलाई समष्टिगत गरी एकमुष्ट बनाई एउटा सशक्त संस्था बनाउने हाम्रो भावी योजना छ।
भनेपछि ढाकुदेखि सुरु भएका ढकालहरूको एक छत्र एउटा सङ्गठन बनाउने योजनामा तपाईँहरू अघि बढ्नु भएको छ।
हो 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 हो, अवस्था त्यही हो। अहिले हामी त्यो कामलाई हामी प्राथमिकता दिई अगाडि बढेको अवस्था हो।
कामना गरौँ ढाकुबाट सुरु भएका ढकालहरूको समग्र नेपालमा रहेका ढकालहरू एकत्रित हुन थालिएको तपाईँको अभियान, यो वंशावली अभियान सम्पूर्णले सार्थकता पाओस् भन्ने कामनासहित तपाईँलाई धन्यवाद दिन्छु।
यहाँलाई पनि विचार राख्ने मौका दिएकोमा यहाँलाई पनि म संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, म सम्पूर्ण देशवासी उपमन्यु गोत्रका ढकाल बन्धुहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हामी 2055 सालदेखि हामी ढकाल बन्धुको कुल पूजा गर्न सुरु गरेका हौँ।
कति घरधुरीहरू हुनुहुन्छ, यो चाहिँ उद्देश्य नि अलिकति बताइदिनु न।
त्यस अवस्थामा जुन अवस्थामा हामी स्थापना गऱ्यौँ त्यस अवस्थामा हामी एउटा सालको रुखमुनि लगभग 50-60 घर मात्रै मिलेर स्थापना गरेका थियौँ। त्यो सालको रुखदेखि आज यहाँ मन्दिर स्थापना गर्नेसम्म हामी 500 घरधुरीले पूजा गरिरहेका छौँ।
ढकाल थरका उपमन्यु गोत्रका यी ढकालहरू विशेष गरी नवलपरासी जिल्लाको सुनवल नगरपालिकाको रमापुर भन्ने ठाउँमा यो मन्दिर उपमन्यु गोत्रको मन्दिर बनाएर यसरी कुलाइन पूजा गरिरहँदा नेपालभरका ढकालहरूका लागि एक हुनुपर्छ र सबै एकत्रित भएर लाग्नुपर्छ भन्ने उद्देश्यसहित उहाँहरू लाग्नु भएको छ।